नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न यस प्रकारको छ, योग्य पिताका सुयोग्य छोरा भनेर कुन नेपाली राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बहादुर शाह। यस सम्बन्धी अन्य जानकारी रहेको छ। योग्य पिताका सुयोग्य छोरा भनेर बहादुर शाहलाई चिनिन्छ भने योग्य पिताका अयोग्य छोरा भनेर प्रताप सिंह शाहलाई चिनिन्छ। अर्को प्रश्नतर्फ जाउँ। नेपालको शाहकालीन तथा राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीलाई दिएको खानगी अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ दप्तर खाना। त्यस्तै यस सम्बन्धी अन्य जानकारी छ। कौशी तोसखाना भनेर तलब भत्ता पेन्सन नेपाल राष्ट्र बैङ्कको काम सम्बन्धीलाई चिनिन्छ। त्यस्तै छडेल भन्नाले निर्माण सम्बन्धी काम गर्ने कार्यालयलाई चिनिन्छ। दप्तर खाना भनेर कर्मचारीलाई दिएको खानगी अभिलेख राख्ने कार्यालयलाई चिनिन्छ। त्यस्तै कुमारी चोक भन्नाले आम्दानी र खर्चको व्यवस्था गर्ने केन्द्रीय निकायलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। भनाइहरू मूल्याङ्कन गर्नुहोस्। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र शाह हुन्। बीमा रहेको छ त्रिभुवन अमेरिका भ्रमण गर्ने नेपालका प्रथम राजा हुन्। यसको उत्तर रहेको छ ए मात्र ठिक, अर्थात् एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र शाह हुन्। यस सम्बन्धी अन्य जानकारी छ। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र विक्रम शाह हुन्। त्यस्तै त्रिभुवन वीरविक्रम शाह युरोप भ्रमण गर्ने नेपालका प्रथम राजा हुन् भने सर्वप्रथम अमेरिका पुग्ने राजा महेन्द्र हुन्। त्यस्तै अर्को प्रश्न छ, नेपालको पुरानो निकाय जैसी कोठी पुरानो व्यवस्था मुन्सीखाना हाल कुन मन्त्रालयसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ परराष्ट्र मन्त्रालय। साथीहरू, जैसी कोठी भन्नाले तिब्बततिरको मामिला हेर्ने निकायलाई चिनिन्थ्यो भने इलायची कोठी भनेर भारतको मामिला हेर्ने निकायलाई चिनिन्थ्यो। त्यसै गरी अर्को प्रश्न छ, पृथ्वीनारायण शाह पूर्वका राजा मध्येका एक राम शाह कुन राजाका छोरा थिए? यसको उत्तर रहेको छ पुरन्दर शाह। यस सम्बन्धी अन्य जानकारी, राम शाहका बुवा पुरन्दर शाह हुन् भने छत्र शाह दाई हुन्। सूत्र रहेको छ द्रपु छ र डाकहरू पनि, अर्थात् द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह, अर्थात् पृथ्वीनारायण शाह पूर्वका राजाहरूलाई क्रमशः सम्झिने सूत्र रहेको छ। यहाँहरूले सूत्र रटेर पनि क्रमशः राजाहरू सम्झिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ, नरभूपाल शाहकी कुन श्रीमतीबाटका सन्तान पृथ्वीनारायण शाह हुन्? यसको उत्तर रहेको छ माइली श्रीमतीबाट। नरभूपाल शाहकी जेठी रानी चन्द्रप्रभावती, माइली रानी कौशल्यावती, साइली रानी बुद्धिमती थिइन् भने कान्छी रानी सुभद्रावती थिइन्। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। देहायका शाहवंशीय राजाहरूलाई उपयुक्त क्रममा लेख्नुहोस्। यहाँ दिएको छ एकमा श्री 5 सुरेन्द्र, दुईमा श्री 5 वीरेन्द्र, तिनमा श्री 5 महेन्द्र, त्यसै गरी चारमा रहेका छन् श्री 5 राजेन्द्र। साथीहरू, यसको सही उत्तर रहेको छ 4 1 3 2, अर्थात् सुरुमा श्री 5 राजेन्द्र, त्यसपछि श्री 5 सुरेन्द्र, त्यस्तै श्री 5 महेन्द्र र त्योभन्दा पछाडि श्री 5 वीरेन्द्र रहेका छन्। पृथ्वीनारायण शाह, प्रतापसिंह शाह, रणबहादुर शाह, ग्रीवाणयुद्ध शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह, पृथ्वी वीरविक्रम शाह, त्रिभुवन वीरविक्रम शाह, महेन्द्र वीरविक्रम शाह, वीरेन्द्र वीरविक्रम शाह, दिपेन्द्र वीरविक्रम शाह र ज्ञानेन्द्र वीरविक्रम शाह पृथ्वीनारायणदेखिका राजाहरू क्रमशः यस प्रकार रहेका छन्। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। नारी भएर पनि युद्धमा आफै सरिक हुनु, घोडा चढ्नु, तरबार भिर्नु माथिका शब्दले कुन वीराङ्गनाको चित्रण गरेका छ? यसको उत्तर रहेको छ राजेन्द्र लक्ष्मी। नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा चिनिने प्रताप सिंहकी रानी तथा रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मी हुन्। यिनले पृथ्वीनारायण शाहको एकीकरणको सपनामा ठूलो सहयोग पुर्याएकी थिइन्। यिनले रणबहादुर शाह नाबालक भएको कारण उनले नायबी शासन आफ्नो हातमा लिएकी थिइन्। यिनले रणबहादुर शाहसँग नराम्रो हुँदाहुँदै पनि यिनको 8 वर्षको नायबीकालमा नेपालको सिमाना पश्चिममा तनहुँसम्म गाभ्ने वीरतापूर्ण कार्य गरिन्। नारी भएर पनि युद्धको मरुभूमिमा आफै सरिक हुनु, घोडा चढ्नु, तरवार भिर्नु यिनको साहसिक कदमहरू हुन्। त्यस्तै अर्को प्रश्न छ, नेपालको इतिहासमा राणा शासनको सुरु कुन राजाको पालामा भएको थियो? यसको उत्तर रहेको छ राजा राजेन्द्रको पालामा। हनुमान ढोकामा थुनी बन्दी अवस्थामा विक्रम 38मा निधन हुने राजा राजेन्द्र हुन्। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्वका राजा राजा राजेन्द्रकै पालाबाट राणा शासनको सुरुवात भएको थियो। त्यस्तै अर्को प्रश्न छ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने राजा को हुन्? यसको उत्तर रहेको छ गिरबाण युद्ध विक्रम शाह। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति गिरबाण युद्ध विक्रम शाह हुन्। 1.5 वर्षकै उमेरमा उनी राजा भएका थिए। शाहवंशीय राजाहरूमा नामका पछाडि विक्रम थप्ने पहिलो राजा गिरबाण युद्ध विक्रम शाह हुन्। त्यसै गरी अर्को प्रश्न छ, नेपालको इतिहासमा पनातीको शासन देख्ने राजा देहायका मध्ये को हुन्? यसको उत्तर रहेको छ राजा राजेन्द्र। त्यस्तै अर्को प्रश्न छ, केरुङ सन्धि, बेत्रावती सन्धि कुन राजाको पालामा भएको थियो? यसको उत्तर रहेको छ रणबहादुर शाहको पालामा। केरुङ सन्धि विक्रम सम्वत 1846मा र बेत्रावती सन्धि विक्रम सम्वत 1849मा भएको थियो। त्यस्तै अर्को प्रश्न छ, नेपालको इतिहासमा कुन शाहकालीन राजाको पालामा शासन रहेको थियो? यसको उत्तर रहेको छ गिरबाण युद्ध विक्रम शाहको पालामा। अर्को प्रश्नतर्फ लागौँ, दोस्रो पटक राजा ज्ञानेन्द्र कहिले राजा बने? यसको उत्तर रहेको छ विक्रम सम्वत 2058 साल जेठ 22 गते। वीरेन्द्र शाह विक्रम सम्वत 2058 साल जेठ 19 गते उनको सम्पूर्ण वंशनाश हुने गरी नारायणहिटी हत्याकाण्ड भएको थियो। त्यस्तै दिपेन्द्र शाह अचेत अवस्थामा छाउनी अस्पतालमा भर्ना गरिएका दिपेन्द्रलाई विक्रम सम्वत 2058 जेठ 20 गते राजा घोषणा गरिएको थियो। राजा दिपेन्द्र शाहको मृत्यु विक्रम सम्वत 2058 जेठ 22 गते बिहान 3:45 बजे भएको थियो। त्यस्तै ज्ञानेन्द्र शाह विक्रम सम्वत 2004 असार 23 गते जन्म भएको र विक्रम सम्वत 2058 जेठ 22 गते राजा बनेका थिए र विक्रम 2007 कार्तिक 22 गते पनि राजा भएका र विक्रम सम्वत 2065 जेठ 29 गते नारायणहिटी दरबारबाट निष्कासित भएका थिए, अर्थात् नारायणहिटी दरबार छाडेका थिए। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ, निर्वाण नन्द स्वामी स्वामी महाराज नामले चिनिने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। जनताका राजा र राष्ट्रपिता भनेर त्रिभुवन वीरविक्रम शाहलाई चिनिन्छ। त्यस्तै गरी बहुला राजा सन्की महाराज उपनामले श्री 5 सुरेन्द्र वीरविक्रम शाहलाई चिनिन्छ। अर्को प्रश्न छ, पहिलो मुलुकी ऐन 1910 जारी हुँदाका राजा को हुन्? यसको उत्तर रहेको छ सुरेन्द्र शाह। पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910 मा जारी हुँदाका प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। त्यसै गरी अर्को प्रश्न छ, अपराधीलाई नगद दण्ड दिने चलन चलाउने मल्ल राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यस्तै धोबीको हातबाट पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल, अपराधीलाई नगद दण्ड दिने चलन जयस्थिति मल्लले चलाएका थिए। भक्तपुरको नवदुर्गा नाच सुवर्ण मल्लले चलाएका हुन् भने घोडे जात्रा जयप्रकाश मल्लले चलाएका थिए। त्यस्तै अर्को प्रश्न छ, नेपाली इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? यसको उत्तर छ छालाको मुद्रा। त्यस्तै रत्न मल्लले तामाको मुद्रा अनि सदाशिव मल्लले सुनको मुद्रा, चाँदी र मोहर महेन्द्र मल्लले प्रचलनमा ल्याएका थिए भने सुनको असर्फी रणबहादुर शाहले प्रचलनमा ल्याएका थिए। त्यस्तै छालाको मुद्रा प्रचलनमा ल्याउने राजा सिद्धि नरसिंह मल्ल हुन्। अर्को प्रश्नतर्फ लागौँ, लिच्छवीकालीन समयमा प्रचलित मुद्रा पर्ण र पुराण कसले प्रचलनमा ल्याएका थिए? यसको उत्तर रहेको छ नरेन्द्र देव। पर्ण पुराण नरेन्द्र देवले प्रचलनमा ल्याएका थिए। त्यसै गरी गुणाङ्क गुणकामदेवले, मानाङ्क मानदेवले र जावा मुद्रा जयप्रकाश मल्लले प्रचलनमा ल्याएका थिए। त्यसै गरी अर्को प्रश्न छ, नेपालको इतिहासमा पोलिमरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको उत्तर रहेको छ श्री 5 ज्ञानेन्द्र शाह। त्यस्तै गरी चारकुने मुद्रा प्रताप मल्ल, कागजी नोट राजा त्रिभुवन, बीचमा प्वाल परेको मुद्रा पृथ्वी विक्रम, त्यस्तै पोलिमर र प्लास्टिकको नोट राजा ज्ञानेन्द्रको पालामा प्रचलनमा आएको थियो। अर्को प्रश्नतर्फ लागौँ, नेपालको इतिहासमा महामारीमा परी मर्ने राजा भनेर कुन राजालाई चिनिन्छ?
यसको उत्तर रहेको छ भास्कर मल्ल। त्यस्तै प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन्। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा मल्ल हुन्। तमाखुमा विष परेर मरेका राजा योग नरेन्द्र मल्ल हुन्। त्यसैगरी तीर्थ जाँदा मर्ने राजा भूपालेन्द्र मल्ल र महामारीमा परेर मर्ने राजा भास्कर मल्ल रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ। कान्तिपुरमा मानव बस्ती गुणकामदेवले बसालेका हुन् भने ललितपुरमा मानव बस्ती कसले बसालेका हुन्? यसको उत्तर रहेको छ वरदेव। त्यस्तै यहाँ कसले कहाँ बस्ती बसाले भन्ने सम्बन्धमा दिइएको छ। कान्तिपुरमा गुणकामदेवले, किर्तिपुरमा शिवदेव प्रथम, अनि भक्तपुरमा आनन्ददेव, बलम्बुमा अंशुवर्मा, अनि ललितपुरमा वरदेव, बुढा नीलकण्ठमा जयदेव द्वितीय र गोकर्णमा मानदेवले बस्ती बसालेका थिए। त्यस्तै अर्को प्रश्न छ, नेपाली इतिहासमा नेपाल एकीकरणमा प्रमुख भूमिका खेलेका योद्धा पृथ्वीनारायण शाहको मृत्यु पश्चात कति रानी सती गएका थिए? साथीहरू, यसको उत्तर रहेको छ 9 जना। सबैभन्दा धेरै योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानीहरू सती गएका थिए। रत्न मल्लको मृत्युमा 10 जना, पृथ्वीनारायण शाहकोमा 9 जना र प्रताप मल्लको मृत्युमा 9 जना सती गएका थिए। त्यस्तै अर्को प्रश्न छ, मल्लकालीन समयमा कुलो, नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ ढल्पा। मल्लकालीन समयमा ढल्पा भनेर कुलो, नहर आदिको रेखदेख गर्ने निकायलाई चिनिन्थ्यो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। नेपालको इतिहासमा मल्लकालीन समयमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भने अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ चरीदार। चरीदार भनेर अनुसन्धान अधिकृतलाई चिनिन्थ्यो। टक्सारी सिक्का छाप्ने, कोतवाला शान्ति सुरक्षा हेर्ने, जिम्बाल प्रशासकीय कर्मचारी, खरदार भनेर देशभरिको भ्रमण गरी न्याय दिने व्यक्तिलाई चिनिन्थ्यो। अर्को प्रश्नतर्फ लागौँ। मल्लकालीन समयमा सामन्तको रूपमा कुन पदलाई बुझिन्थ्यो? यसको उत्तर रहेको छ प्रशासक। त्यस्तै उमरा भनेर सैनिक अधिकृत, चरीदार भनेर अनुसन्धान अधिकृत, अमात्य भनेको मन्त्री सरहको पद, उभय भनेको सैनिक अधिकारी र उमराब भनेर सैनिकलाई चिनिन्थ्यो। त्यस्तै अर्को प्रश्न छ, नेपाल दुई ढुङ्गाबीचको तरुल मात्र हो, दक्षिण र उत्तरतिरका छिमेकीसँग बराबर सम्बन्ध राख्नु, यो चर्चित भनाई कसको हो? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। नेपालको आधुनिक इतिहास र भूगोलको प्रवर्तक पृथ्वीनारायण शाहले आफ्ना दिव्य उपदेश मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकताबोधको सन्देश दिएका छन्। त्यस्तै अर्को प्रश्न छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरेको पहिलो जिल्ला नुवाकोट विजय पहिला कुन राजाको अधीनमा थियो? यसको उत्तर रहेको छ जयप्रकाश मल्लको अधीनमा। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800मा नुवाकोट आक्रमण गरे। नुवाकोट त्यस समयमा काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो र उनीहरूसँग गोर्खालीका भन्दा राम्रा र आधुनिक हतियारहरू भएकाले पृथ्वीनारायण शाहको नुवाकोट आक्रमण असफल भएको थियो। दोस्रो पटक विक्रम सम्वत 1801मा गोर्खाली सेनाले त्रिशुली बिहानै पार गरी नुवाकोटको सबभन्दा अग्लो स्थल महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनाएका थिए। त्यस्तै अर्को प्रश्न छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा देहायका मध्ये कुन क्षेत्र अन्त्यमा विजय गरेका थिए? यसको उत्तर रहेको छ भादगाउँ। साथीहरू, पृथ्वीनारायण शाहले कुन क्षेत्रमा कहिले विजय गरे भनेर यहाँ दिएको छ। विक्रम सम्वत 1822 चैत 3 गते किर्तिपुर विजय, त्यस्तै 1825 असोज 13मा काठमाडौँ विजय, 1825 असोज 24मा पाटन ललितपुरमा विजय, त्यस्तै गरी 1826 मङ्सिर 1मा भक्तपुर विजय, त्यसै गरी 1826 चैत 10मा काठमाडौँमा राजधानी घोषणा गरेका थिए। अर्को प्रश्नतर्फ जाउँ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणका क्रममा प्रथम किर्तिपुर असफल आक्रमण कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1814मा। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।